रिपोर्ट निकालिएको थियो र मार्केट वृद्धि गराइयो भनेर एक किसिमको आरोप लगाइएको थियो, जसमा सीमित केही हाम्रो इन्भेस्टरहरूले लगानी गरेको थियो। त्यसैसँग जोडेर हामीले हेर्दाखेरि राष्ट्र ब्याङ्क त तपाईँको के छ भन्दाखेरि ऊ मौन बसिरहने र लगानीकर्ताहरूलाई डुबाइराख्ने खेलमा खेलिरहेको त होइन भनेर जस्तो पनि देखिन आउँछ नि, होइन? होइन जस्तो एलेक्स दाई?
त्यही त, हामीलाई चाहिँ अब राष्ट्र ब्याङ्क, हामी त नियामक होइन नि त, हामी त सामान्य लगानीकर्ता हो होइन। मैले 500 रुपियाँको 500 किता सेयर किन्छु भने त्यो कम्पनीको पुरै डिटेल, त्यो अडिट राम्रोसँग भएको छ कि छैन होइन, त्यो आदि इत्यादि हेर्दैन। मैले त जुन रिपोर्ट उसले पब्लिस गरिरहेको छ त्यो मात्रै हेर्ने भएँ होइन। त्यही भएर यो राष्ट्र ब्याङ्कले अथवा यो धितोपत्र बोर्ड होला होइन, उनीहरूले त आफ्नो काम ठिकसित गरिदिनु पर्यो, मेन कुरा चाहिँ।
होइन, मैले एउटा नजाने कुरा एलेक्सी, एक्सटर्नल अडिटर जान्छ नि त, या कि एक्सटर्नल अडिट पनि बिके हुन्?
होइन, कहीँ न कहीँ त गडबड भयो नि त, किनभने उसले चाहिँ पब्लिस गर्दाखेरि 7 पोइन्ट समथिङ एनपिएल निकाल्यो, तर राष्ट्र ब्याङ्कले छानबिन गर्दाखेरि 40% निक्ल्यो भनेपछि त त्यहाँ त गडबड त भएर रहेछ नि त।
राष्ट्र ब्याङ्क पनि बेला भए त अब ब्याङ्कमा त अब फाइनेन्समा त अब डेन्जर देखिएको र डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा त कमर्सियल ब्याङ्कमा देख्यो भने एउटा दुइटा चाहिँ गाह्रो छन्।
त्यही त, त्यो चाहिँ अब आशंका गरे क्या मान्छेहरूले अब।
होइन, एलेक्सी, जुन रूपमा पैसै गर्ने किसिमको त छैन, तर अलिकति एनपिएल बढ्न सक्ला, आफ्नो ठाउँमा भयो।
होइन राजकुमार सर, यस्तो पनि देखिएको रहेछ, कर्णाली डेभलपमेन्ट ब्याङ्कमा त्यसको सञ्चालकहरूले एकैजनाको व्यक्तिमा 10वटासम्म कम्पनी खोलेर अनि त्यसमा लगानी गरिएको र सोझा सादा जनताहरूलाई चाहिँ सिग्नेचर गर्न लगाएको र तपाईँले किन यो सिग्नेचर गर्नुभयो भनेर छानबिनको क्रममा भन्दा हामीलाई नियमित रूपमा पैसा दिने गरेको थियो भन्नेसम्म कुरा सुन्न आएको थियो। यति हुँदा पनि राष्ट्र ब्याङ्क मौन बस्नु त अब हामी लगानीकर्तालाई डुबाउने प्रयास गरेकै त थियो नि।
पहिला एउटा ब्याङ्क पनि यसरी डुबे, यस्तै यस्तै गरे हो नि पहिला, के अरे कुन ब्याङ्क केस पनि यस्तै आएको थियो कि एउटा।
हिजो हिजो हजुरको कमर्सियल ब्याङ्क नै अत्यधिक थिए, डेभलपमेन्ट ब्याङ्कहरू झन्डै झन्डै अहिले झन्डै त्यति नै 80-90वटा डेभलपमेन्ट ब्याङ्क थिए एउटा जमानामा। राष्ट्र ब्याङ्कलाई त्यत्रो कम्पनी, डेभलपमेन्ट ब्याङ्क, यता micro finance, finance, commercial bank, त्यत्रोलाई अब मोनिटर गर्न गाह्रो भयो होला होइन। अहिले त मर्ज गरी गरी डेभलपमेन्ट ब्याङ्क र ब्याङ्क त कति छन् र, अब फाइनेन्स पनि कति छन् र, अहिले त मर्ज भएर धेरै कम भइसक्यो नि होइन। भने यो राष्ट्र ब्याङ्कले गर्नुपर्ने काम चाहिँ टाइममै होइन, त्यो त संस्था मात्रै डुब्ने होइन, त्यसको बचतकर्ता मात्रै डुब्ने होइन होइन, त्यसमा त थुप्रो मान्छेले लगानी गरेका छन् नि त होइन। यो कुरामा त सेबोन पनि अलिकति त्यत्तिकै सजग हुनुपर्ने हो होइन। तर अब कुरो बिग्रिसकेपछि सजग हुनु भएर त के मतलब भएन। पहिले सचेत हुने, त्यसको के रिपोर्टहरूलाई क्रस गर्ने होइन, त्यो जरुरी हो जस्तो लाग्छ के अरे। अब यहाँ चाहिँ अब
अब सर पनि हेर्नुहुन्छ, सोह्र सर पनि हाम्रो छलफलमा भाग लिनु भनेर म अनुरोध गर्छु।
यो विषयमा उहाँलाई बरु धेरै ज्ञान हुन्छ।
सर कृपया गरी माथि आइदिनु होला सर।
Disappear when you move away. If you wait in front of the garage for days,
नमस्कार सरहरू, खोइ के सम्बन्धी कुरा भइरहेको, म बिचमा आएँ।
नमस्कार सर, नमस्कार।
नमस्कार सर।
हामीले कुरा सन्दर्भ चाहिँ कर्णाली विकास ब्याङ्कलाई गरेको कारबाही र योसँग सम्बन्धित जोडेर गलत तथ्याङ्कहरू प्रस्तुत गर्दा पनि राष्ट्र ब्याङ्क मौन बसेको र लगानीकर्ताहरूलाई चाहिँ अन्यायमा पारेको भन्ने विषय एउटा वस्तु थियो, जल्दो बल्दो समस्या। र दोस्रो भनेको चाहिँ हाम्रो अब आगामी साता आइतबारदेखि चाहिँ बजार कुन स्वरूपमा अगाडि बढ्ला भन्ने विषयमा पनि थियो।
त्यो सही कुरा हो। अब राष्ट्र ब्याङ्कले रिपोर्टहरू निकाल्दाखेरि जुन किसिमले चाहिँ हेर्नुपर्ने हो त्यो चाहिँ नहेरेको चाहिँ देखिन्छ। यो हामी फन्डामेन्टल एनालाइसिस गर्दाखेरि सायद मैले भनेको पहिला सुन्नुभएको छ कि छैन होइन, रिपोर्टमा
सरको आवाज अलिकति सानो आइरहेछ।
अब ठिक छ, अहिले ठिक छ?
हजुर अहिले ठिक छ सर।
त्यो पहिला पिडी सरसँग कुरा गर्दाखेरि पनि उहाँले फन्डामेन्टलको कुरा गर्नुहुन्थ्यो नि, त्यो बेलामा पनि मैले कुरा उठाएको थिएँ होइन।
यो किनभने रिपोर्ट हेर्दाखेरि चाहिँ अकस्मात जस्तो कि तपाईँको आर्थिक वर्ष चाहिँ सुरु भयो, 2-3 महिनाको रिपोर्ट आउँछ। रिपोर्ट आइसकेपछि हामीले त्यो 3 महिनाको रिपोर्टको अनुसारले कुनै ब्याङ्क चाहिँ एकदमै राम्रो देखिरहेको हुन्छ होइन, त्यो 3 महिनाको रिपोर्टको अनुसारले चौथो महिनाको कस्तो हुन्छ भनेर फरकास्ट हामी गर्न सक्छौँ। तर चौथो महिनाको तपाईँको रिपोर्ट त्यो ब्याङ्कहरूको राष्ट्र ब्याङ्कको उसमा वेबसाइटमा आउँछ नि, त्यो हेर्दाखेरि फरक पाउने कि चौथो महिनाको रिपोर्ट हेर्दाखेरि कहिले चाहिँ एउटा ठुलो भयो एकदमै राम्रो देखिरहेको हुन्छ भने अर्को चाहिँ नराम्रो देखिरहेको हुन्छ। पाँचौँ महिनाको रिपोर्ट आउँदाखेरि ठ्याक्कै त्यो ऱ्याङ्किङ नै फरक कि एकदमै खास गर्ने त त्यस्तो होइन, किनभने तपाईँको कुनै पनि ग्रोथ हुन्छ भने एउटा कोरिलेट गर्छ कि त्यसमा कस्तो हुन्छ भने इन्डस्ट्रीसँग चाहिँ कोरिलेट गर्ने हुनुपर्छ कि त्यो चाहिँ पाइँदैन कि रिपोर्टहरूमा। कहिले चाहिँ कुनै एकदमै राम्रो, कहिले चाहिँ अर्को महिना चाहिँ एकदमै नराम्रो, त्यस्तो खालको हुन्छ होइन। खास त कोरिलेट गर्नुपर्ने त्यो चाहिँ छैन।
स्वरूप सर, म यही कुरामा जोडेँ है। म प्रभु ब्याङ्कमा म डुबेकै त्यही हो कि फर्स्ट क्वार्टरमा तपाईँको चाहिँ रिपोर्टै तपाईँको चाहिँ इपिएसै तपाईँको 32-33 आयो भनेर त्यो कोभिडको टाइममा लिएको, पछि आउँदा आउँदा त इयर इनमा त तपाईँको इपिएस 4-5 नै ननिकाल्दैन नि।
हो हो, यो कुरा चाहिँ मैले पनि, म त अब पहिला चाहिँ तपाईँको पुरै फन्डामेन्टल नै रिपोर्टहरू तानेर गर्ने हुन्थेँ। अझै यो तपाईँको यसमा फन्डामेन्टल रिपोर्टहरू तान्दा तान्दा त्यो राष्ट्र ब्याङ्कको वेबसाइटहरूमा पाउने थाहा भइसकेपछि कस्तो हुन्थ्यो भने त्यो रिपोर्ट आउने दिनमा बिहानैदेखि पुरै व्यस्त के, पुरै व्यस्त भएर म पहिला पत्ता लगाउँछु कुन चाहिँ राम्रो छ त्यो चाहिँ किन्छु भनेर लागि पर्ने। लागि पर्दाखेरि चाहिँ कस्तो हुन्छ भने त्यो पछि गएर चाहिँ ठेङ्गा के त्यो हुन्छ नि, त्यो चाहिँ प्रोपोगान्डा जस्तो टाइपको के रिपोर्ट निकाल्ने, निकालेर चाहिँ सोझा साझा किनभने आफूले त्यहाँतिर रिपोर्टमा देखेको अनुसार त त्यो त किन्नै भनेको हो भनेर चाहिँ आफू किन्न गयो, त्यो त्यसपछि पुरै सेलमा दिने कि सेल दिएर चाहिँ आफूलाई प्यानिक भयो, त्यो खालको पायो। त्यही भएको हुनाले फन्डामेन्टल रिपोर्टहरू मैले चाहिँ हेर्न छोडेको चाहिँ, हेर्न त अब हेर्छ रिपोर्ट डाटाबेसहरू सबै बनाइन्छ होइन, तर त्यसलाई चाहिँ जस्ट अ ग्लेन्सको लागि मात्र कि मलाई थाहा छ भन्ने हिसाबको लागि मात्र मैले रिपोर्ट राख्ने गर्छु। त्यो हुनुको कारण नै के हो भने नियामक निकायले सही तरिकाले नहेरेको भनेर चाहिँ बुझिन्थ्यो। अब यो भएको त्यही हो, किनभने रिपोर्टमा चाहिँ राम्रो अर्निङ देखाउने होइन, अनि त्यसपछि पछि गएर चाहिँ मान्छेलाई फसाउने। अब यो त शोचनीय कुरा हो। अझै बिमा समितिहरूमा होइन, बिमा सम्बन्धीहरूमा माइक्रो फाइनेन्सको रिपोर्टहरू पनि हुनुपर्ने चाहिँ के हो भने हरेक महिना आउनुपर्ने हो कि माइक्रो फाइनेन्सको रिपोर्ट। अब हाइड्रो पावरहरूले पनि आफ्नो हुन्छ नि रिपोर्टहरू चाहिँ ट्याम ट्याममा एटलिस्ट 3 महिना या चाहिँ अब 3 महिनाको पनि ट्याममा ट्याममा निकाल्ने, अझै महिना महिनाको ट्याममा निकाल्ने, त्यस्तो भइदिएको भए चाहिँ सेयर धनी यो सर्वसाधारण लगानीकर्ताहरूको लागि चाहिँ राम्रो हुन्थ्यो कि। त्यस्तै गरेर तपाईँ कतिवटा ब्याङ्कहरू जस्तै हामीहरूको आफ्नै कम्पनीहरू तपाईँ कुनै व्यवसायमा छ भने ब्याङ्कलाई चाहिँ ट्याममा रिपोर्टहरू बुझाउनु पर्ने हुन्छ। यी सानो सानो व्यवसायहरूले त्यो रिपोर्ट बुझाएन भने उनीहरूले लोन चाहिँ अर्को वर्ष स्वीकृति नगर्ने हुन्छ। तर हाम्रो केसमा चाहिँ कस्तो छ भने ठुलो ठुलो कम्पनीहरूको चाहिँ रिपोर्टै नदिइराखेको देख्छौँ कि, जस्तै विशाल बजारको भन्यो 2-4 वर्ष अगाडिदेखि रिपोर्टको छैन भन्दाखेरि हामी कुन आधारमा चाहिँ हामीले चाहिँ लगानी गर्ने होइन, त्यो खालको चाहिँ अलि सर्टेन्टी चाहिँ हुनुपर्ने हो होइन। अब यो केसमा चाहिँ कर्णाली विकास ब्याङ्क जस्तो जसले कि 3-3 महिना रिपोर्ट पनि हामीलाई दिएको हुन्छ होइन, महिना महिनामा तपाईँको उसमा राष्ट्रहरूमा पनि वेबसाइटहरूमा राखिरहेको हुन्छ प्रत्येक महिनाको, तर उसले चाहिँ ढिलो गर्छ, एक महिना वेबसाइटमा राखिरहेको हुन्छ। त्यो हिसाबले हेर्ने हो भने पनि रिपोर्ट त ल मानु अलि ढिलै दियो, तर त्यो अथेन्टिकेसन कतिको छ भन्ने कुरा चाहिँ देखिएन कि, त्यो चाहिँ हुनुपर्ने हो। अब यो अनुसारले कस्तो लगानीकर्ताहरूलाई अलिकति त्रासको सिर्जना चाहिँ गर्यो। यो हिजोको मार्केटमा जुन त्यही हिसाबको चाहिँ अलिकति स्पाइक आएको जस्तो, अब म सिधै भन्दिनँ किनभने तपाईँको अरूले गरिरहेको लगानीलाई चाहिँ आफूले नराम्रो भन्न खोजेको जस्तो हुन्छ सायद। अब त्यो डरले होइन, राम्रै कम्पनी थिए होला जुन सँगसँगै 10-10% घटेको सायद राम्रै किसिमको थियो होला, तर डरले चाहिँ कस्तो भयो भने सबैले फ्याल्ने र जसलाई त्यो चाहिँ त्यसमा विश्वास छ यो प्राइस चाहिँ राम्रो हो भनेर एक दिन अगाडिसम्म 2% तलसम्म पनि झर्न नदिने, झर्दाखेरि चाहिँ उठाउने, त्यस्तोहरूले चाहिँ झर्दाखेरि पनि उठाएन कि भन्दाखेरि विश्वास चाहिँ अलिकति कम भएको देखियो नि। त्यो भनेको डर नै हो। अब फन्डामेन्टली राम्रो नै होला भनेर माथि लगेको होला नि त, भित्रको कुरा त के थाहा र होइन। तर जस यो ठाउँमा चाहिँ होल्ड गरिरहेछ, जसले कि अब फाइनेन्स कम्पनीहरूलाई 1000भन्दा माथि नै होल्ड गरेर जति पनि किन्न तयार छ भनेर अर्डरहरू प्लेस गरिरहेको छ, ऊ हिजो कहाँ गयो त होइन, त्यो कुरा भयो कि।
स्वरूप सर, मैले सानो यसैमा
त्यसले गर्दाखेरि अब अलिक त छ, आइतबार पनि अलिकति त्यस्तै होला जस्तो लाग्छ।
अलिकति थपेँ है सर। यसो भनिरहँदाखेरि राष्ट्र ब्याङ्कले यसरी सूचना थाहा पाउँदा चाहिँ उसले लुकाएको जस्तो महसुस भइरहँदाखेरि आज अनलाइन खबरमा एउटा समाचार पनि प्रकाशित भएको थियो सर। निष्क्रिय कर्जा कर्णाली विकास ब्याङ्कमा मात्र नभइकन अन्य ब्याङ्कहरूमा पनि 40%, 13%देखि लिएर 40%को हाराहारीमा निष्क्रिय कर्जा रहेको भनेर लिस्टिङमा चाहिँ Karnali Bikas bank, Narayan development bank, Janaki finance, Samriddhi finance, Saptakoshi Bikas bank, Pokhara finance, Girishwari finance, Gorkha फाइनेन्सको लिस्टिङहरू पनि निकालिरहेको छ। यी सबै निकालिरहँदाखेरि राष्ट्र ब्याङ्कले हामी लगानीकर्ताहरूलाई गुमराहमा दिएर आफ्नो सूचनाहरू चाहिँ गलत दिइरहँदाखेरि हामी लगानीकर्ताहरूलाई चाहिँ डुबाउन खोजेको हो कि ठुला इन्भेस्टरहरूको सँगसँगै लागेर हामीलाई यसरी डुबाउन खोजेको हो कि जस्तो देखिन आउँछ। यदि हामीले अनलाइन खबरलाई आजको न्युजलाई सही मान्ने हो भने यसमा सरको राय चाहिँ के छ होला सर?
यो एक किसिमले त कस्तो खालको हो भने हिजोसम्म केही पनि थिएन, सबै राम्रो थियो र आजदेखि के घटित भयो र सबै एउटा प्रोपोगान्डाको हिसाबले छ नि, लगानीकर्तालाई त्रासमा राखेर जुन किसिमले यो आएको छ। अब मानौ न कर्णाली विकास ब्याङ्कमा तपाईँको छैन, मेरो छैन, हामी दुईजना मिलेर चाहिँ ताली बजायौँ र कुरा गर्दाखेरि हाँसेर ठठौलीमा गऱ्यौँ। भोलि गएर तपाईँले एकदमै राम्रो भन्ने कम्पनीहरूमा चाहिँ त्यस्तो खालको रिपोर्ट आउन थाल्यो भने गर्ने के ल भन्नु न। यो पत्र पत्रिकाहरूले पनि एक्कासी एकैचोटि आएर चाहिँ यो पनि नराम्रो, अब त्यो मात्र होइन, त्यो पनि नराम्रो, त्यो होइन, त्यो पनि नराम्रो भनेर भन्नुभन्दा पनि यसलाई चाहिँ कसरी हुन्छ, सबभन्दा ठुलो चाहिँ के हो भने लगानीकर्ताहरूको मनोबल चाहिँ बिग्रिन दिन भएन र रिपोर्टिङमा चाहिँ उसले कसरी हुन्छ बिस्तारै राम्रो गर्दै जानु पर्यो। त्यो हुनुपर्नेमा अब एउटाको रिपोर्ट आयो, अब एकैचोटि बाँध खुले जस्तो हुन्छ नि, एक दिन अगाडिसम्म चाहिँ सबैको मुख चाहिँ त्यो टालिएको, अनि त्यसपछि एउटा कुरा बिग्रियो सबैको चाहिँ बाहिर निकाल्ने जस्तो होइन, त्यो खालको जुन देखेको छ नि त्यो त्यति राम्रो कुरा होइन कि यसले चाहिँ लास्टमा गएर सबैलाई इफेक्ट पर्छ। हेर्नु अहिले हामीले चाहिँ एउटा ब्याङ्कको चाहिँ यस्तो हो भनेर देखिस् त भनेर भन्ने कुरा आउँछ, भोलि गएर आफ्नोमा पनि आउँछ। हेर्नु राम्रै कम्पनी भन्नेहरूको पनि भोलि गएर रिपोर्ट त्यस्तो आउनु थाल्यो भने गर्ने के त, त्यो कुरा पनि हो। त्यो कुरामा चाहिँ सबैजना सजग बन्नुपर्छ। लास्टमा गएर तपाईँको नेपालको सेयर मार्केटमा लगानी गर्नु नै ठिक छैन भन्ने निष्कर्ष निस्क्यो भने के गर्ने त? सबैले बेचेर हिँड्दाखेरि कसको स्थिति कहाँ पुग्छ, त्यो कुरामा पनि विचार दिनुपर्छ जस्तो लाग्छ होइन। यो क्रमिक रूपमा चाहिँ हुनुपर्ने या चाहिँ अवगत गर्नुपर्ने। 3200को टुप्पामा आउँदाखेरि चाहिँ तपाईँको लगानी गर्न ठिक होइन भनेर न्युज आउँछ, तल हुँदाखेरि मान्छेहरूलाई चाहिँ सबैले यो हिसाबले चाहिँ तपाईँले चाहिँ विचार गरेर लगानी गर्नुपर्छ भन्ने एउटा जागरण हुन्छ नि, त्यो चाहिँ गर्नुपर्ने जस्तो देखिन्छ। हेर्नु होइन, यहाँतिर चाहिँ कुनै चाहिँको प्राइस चाहिँ धेरै माथि, कुनै तल होइन, अनि त्यसमा पनि सर्कुलर ट्रेडिङ होइन, ग्रुप ट्रेडिङ जुन भइरहेको छ नि, त्यो खास भनौँ भने तपाईँले हामीले अलिकति राम्रोसित डाटा बेसहरू चलाउन जान्नुहुन्छ भने त्यो देखिन्छ कि, तर त्यो कुराहरू किन सम्बन्धित निकायले हेर्दैन त भन्ने कुराहरू पनि हुन्छ होइन। अब तपाईँ हामी यहाँ ब्रोकर एनालाइसिस गरेर यसले यस्तो गर्यो होला, यसले यस्तो गर्यो होला, यो ठाउँमा चाहिँ ग्रुप छ, यो ठाउँमा यस्तो चलिरहेको छ भनेर हामी निकाल्न सक्छौँ, हामीले स्पेकुलेसन गर्छौँ भने त्यो खालको गर्नुहुन्छ हुँदैन र कस्तो किसिमले सायद गर्नुपर्ने हुन्छ भन्ने किसिमको यहाँतिर कोही राम्रो विज्ञ आएर भन्नुभन्दा पनि त्यो चाहिँ त्यस्तै निकायबाट हुनु पर्यो कि त्यो चाहिँ तपाईँको सेभेनबाट नेप्सेबाट जुन हामीले 0.015 जस्तो जुन हामीले कमिसनहरू दिइरहेको हुन्छ, 25 रुपियाँ पर ट्रान्जेक्सन दिइरहेको हुन्छ, त्यो सबै पैसाहरू लिएर त त्यो खालको काम गराउनु पर्यो नि, ताकि यो हाम्रो सेयर बजार चाहिँ लामो समयसम्म चाहिँ रहोस् र सबैले चाहिँ राम्रोसित कमाओस् र यो व्यवसाय चाहिँ राम्रै होस् र यसबाट जुन राजस्व आउँछ त्यसले चाहिँ सरकारलाई पनि केही चाहिँ राम्रो राहत पुगाओस् भन्ने हिसाबको हुनुपर्नेमा त्यो चाहिँ कस्तो भयो भने जसरी पनि चलाओस् हामी राजस्व उठाउँछौँ भन्ने खालको भयो कि त्यो चाहिँ जागरण चाहिँ पहिल्यैदेखि गराउनु पर्ने।
ल ठिकै छ, अहिलेदेखि नै गराउने हो भने पनि तपाईँको यो जुन किसिमले अहिले गरिरहेको छ नि, यो चाहिँ राम्रो होइन कि। यो भनेको कस्तो भने तपाईँको ठुलो लगानीकर्ता यदि ल जोसुकै भन्नुहोस् न, तपाईँको त्यो अर्को फाइनेन्स ड्राइभरहरू नै भनौँ, उनीहरू पनि पऱ्यो रे मानौँ, अनि उनीहरू चाहिँ यहाँ यो मार्केटबाट निस्केर ल अब सधैँको लागि भइहाल्यो, यो नेपालमा गरेर काम छैन भनेर बाहिर गयो भने होइन, दुबईतिर गएर उहाँहरू पनि भन्छु है, उहाँहरू पनि गएर चाहिँ काम गर्नु थाल्यो भने हाम्रो बजार चाहिँ कसले हेर्छ त होइन? लगानीकर्ताहरू सबै विस्थापित भयो भने गर्ने के त? त्यो कुरा पनि
स्वरूप सर, अब गल्ती हुँदा हुँदै तपाईँको चाहिँ पम्प एन्ड डम्प गरिदिन्छन्, अनि चाहिँ उनीहरूले गयो भन्दैमा हामी आत्तिने र
हामी आत्तिने होइन, हामी त अब यो अहिले विचारणीय कुरा भनेर गरेको हो, अहिले आत्तिएको त होइन।
अनि विचार यसो के स्वरूप सर, अस्ति नै सर्कुलर त निकालेको थियो नि त। सर्कुलर निकाल्ने बेलामा त अलिकति कुनै व्यक्तिले फलाना फलाना व्यक्तिले उचाल्छ भनेर त्यस्तै स्टकको पछाडि जाँदाखेरि त हुने त आजको दिनै त हो नि।
होइन, हो एकदम। एक महिनासम्म टाइम थियो, जसले देख्यो उचालेर गयो त्यो पछाडि हो।
त्यो हो।
अब एनएफएस जस्तो स्टकमा लाग्छन् मान्छेहरू होइन, फाइनेन्समा त झन् के हालत होला तपाईँहरूलाई थाहा छ। जस्तो सहकारीको जस्तो भनौँ न, अर्बौँ लगानी ल्याएको छ भने त्यो लगानी ऋण लिने मान्छे त त्यही नै त हो नि, ब्याङ्कमा गएर लिने पनि तिनीहरू नै हुन् होइन। गरिबले लिने त सानै हुन्छ लोन, ठुल्ठुलो मान्छे जब कहीँ फसेको छ भने उनीहरूको काहीँ न काहीँ चेन इफेक्ट हुन्छ कि। अब त्यही भएर त 5को हाराहारीमा 4.5 छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कै तपाईँको 2% एनपिएल छ होइन।
अलिकति तपाईँ बोलौँ।
त्यो सिनेरियो नभएको चाहिँ होइन। अब कर्णालीको हाम्रो यहाँ श्याम दाइले पनि भन्नुहुन्थ्यो, सबैले भने हो होइन कर्णालीको बारेमा। अब त्यो राष्ट्र ब्याङ्कले को भरोसा भने राष्ट्र ब्याङ्कले पनि केही गर्दैन थियो यदि भनिने हो भने। त्यहाँ क्लियरिङ हुन सकेन, चेक गएपछि त्यहाँ पैसा दिनलाई पैसा बाँकी भएन त्यो भल्टमा, अनि त्यसपछि त्यहाँबाट यो चिज बल्ल राष्ट्र ब्याङ्कले निकाले हो, जबरजस्ती निकाले हो, नभए त्यो कर्णालीको अहिले आउने थिएन है। 3 महिना 2-3 महिनापछि पछि आउँथ्यो होला, अहिले एक महिनामा आयो, पैसा नभएर अब उसले त्यो गर्छ के गर्छ मिलाउँछ भनेर त्यहाँ त्यो भएर भित्री केही छ कि भनेर घोटालै संस्थागत रूपमा
त्यो त भाइ असारमै राष्ट्र ब्याङ्क गभर्नरले कुरा गरेको थियो र सिन्दुरे यसको त कुरा गरेकै हो त मिटिङमा। अनि के हेरेर बसेको यत्रो 3-4 महिनै गभर्नरले नै बोलेको छ कि यो असारमा कि साउनमा?
पहिले गर्नुपर्ने हो। पहिले गर्नुपर्ने हो। अब त्यो राष्ट्र ब्याङ्कले गर्दैन। अर्को कुरो सेभेनको कुरा गर्नुभयो, आरबिसिएल
यो
सौरभ सरले भनेको
बिबिसीहरूलाई
3-4 महिना तपाईँले
कुरा
डिलिस्टेड गर्न
भन्नुभयो
याद आयो नि
सकेको छैन,
नि के हेरेर बस्यो
हामीले।
जसले तपाईँको ब्यालेन्स सिट समेत पब्लिस गरेको छैन होइन, आरबिसिएलहरूले अडिटै गरेको छैन।
भन्दा
अब तिनीहरूलाई कारवाही गर्न नसक्ने सेवन छ त अब कहाँ के गर्छ? त्यत्रो खुलेआम स्टक म्यानिपुलेट गरेर दुनियाँलाई टोपी भिडाउने मान्छेहरूलाई त समात्न सक्दैन सेवनले, अनि तपाईँलाई गर्छ भन्ने छ त? त्यो त आफै ज्यान जोगाउनुपर्छ। तपाईँहरू त्यस्तो समाचार आउने बित्तिकै फुत्त फाल्नुपर्छ त्यस्तो स्टक। भोलि बन्द भयो भने मेरो 6 महिनासम्म मेरो खुल्दैन सेयर, तपाईँको जिम्मा कसैले लिन्छ र यहाँ?
अनि अर्को कुरा नि, अब यही कुरामा
कहाँ गएर कराउने? अदालत गएर अदालत सुन्दैन, कसलाई गएर कराउने?
होइन होइन होइन, त्यस्तो नबोलाउ न।
त्यसकारण
लिक्विडेसन बाई चान्स लिक्विडेसन गयो भने के हुन्छ?
त्यही त
लिक्विडेसन गयो भने सेयरको भ्यालु जेरो, कागजमा रहन्छ, सक्यो।
बाई चान्स चाहिँ
डिम्याटमा देखिन्छ, सक्यो।
कुरा चाहिँ इतिहास हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि युनाइटेड फाइनेन्सको र सायद नबिल ब्याङ्कको मा गाभ्दाखेरि कुरा के भएको थियो भन्दाखेरि कि 0.31 कि 33 ले पाएको थियो, यसको युनाइटेड फाइनेन्सले चाहिँ त्यति पाएको थियो। त्यस्तै तरिकाले लु यो 800 800 केही होइन, 200 150 250 कति हुन्छ त्यस्तो हिसाब गरेर ल यति बराबर यति पाउँछु भनेर यो 5-6 महिना प्रक्रिया लगाएर गर्ला। त्यो साफै त निराश गर्दैन, यति नै हुन्छ।
ए जयजी,
कुरा भयो एकैछिन है, एकैछिन।
प्रमोटरको र तपाईँको सेयर धनीलाई आजको डेटमा 50 रुपियाँमा दिए भन्दा नि किन्दैनन् बुझ्ने मान्छेले। 50 रुपियाँमा कोही किन्न खोज्छ यसको सेयर? आया आशिष आयुष भाइ,
सरहरू एकछिन है।
कर्णालीको त कहाँ किन्छ त, कसैले किन्दैन पचास।
म किन्छु ल,
सरहरू
50
धेरै चाहिँदैन मलाई,
एकछिन है।
रुपियाँ नि किन्दैनन्।
20,000 20 रुपियाँ म 50 रुपियाँको दरले म किन्छु, जुवा खेल्छु ल। यसैबाट कमाएको हो, यसैबाट कमाएको, यसैलाई बुझाइदिन्छु ल।
जय सर एकछिन। विनोद सरलाई म नमस्कार गर्दै कार्यक्रममा सर आइदिनुको भएमा सरलाई म खुसी व्यक्त गर्दछु र सरलाई मैले अघि निमन्त्रणा पनि दिएको थिएँ।
50 रुपियाँको दरले म किन्ने भएँ है, 20,000 किता।
त्यो मात्र होइन,
हामीले यो छलफल
ल प्रमोटर।
प्लेजमा राख्नेहरूको के हुन्छ हालत भन्नु न। जस्तो कर्णाली विकास ब्याङ्क कसैले प्लेजमा राखेको छ भने के हुन्छ?
ल
त्यो हो नि मेन प्रब्लम त।
त्यो त प्लेजमा लिँदै लिन्न होला नि कल्याणी विकास ब्याङ्कको त।
होइन, लियो भने त कसैको फिक्स्ड रहेछ, काहीँ केही रहेछ भने त गाह्रो पर्यो नि। सिन्धु भयो, धेरै छ नि त्यस्तो उदाहरण।
अर्को
यो
एग्रेसिभ नहुनु नि त।
कुराहरू
सामान्य हो सर, यो कुराहरू भनेको सामान्य नै हो होइन।
सामान्य नै हो।
जहाँ हाई हाई
होइन, बुक भ्यालु नै जिरो भइसक्छ
होइन,
प्रफिट हुन्छ नि, यस्तो के हाई प्रफिट।
नि तपाईँलाई, होइन? यो अस्तिको क्वार्टरबाट अहिले आउँदाखेरि 74 कति थियो यसको सिडी रेसियो, अहिले तपाईँ 59 कतिमा पुग्यो। एक क्वार्टरमै भनौँ न, 3 महिनामा यसको पानी निस्क्या हो कि के हो, तुरुन्त चेन्ज भएर 7% एनपिएलमा देखायो। तपाईँको सिडी रेसियो झ्यापै छैन, ठ्याक्कै 74बाट 59, सबै चिज यता र उता भयो त त्यो। यो लास्ट क्वार्टरको फर्स्ट फोर्थ क्वार्टर र अहिलेको फर्स्ट क्वार्टरको रिपोर्ट हेर्नु न, त्यो बुक भ्यालु भनेर त आज छ भोलि छैन पनि हुनसक्छ कि। आजसम्म आजको मितिमा बन्द भयो भने मात्र हो त्यो।
त्यही त, त्यो रिपोर्टै तपाईँको कस्तो भयो भने हो कि होइन भन्ने कुरा भयो कि आज देखाउँछ अर्को महिनामा चाहिँ अर्कै देखाइदिन्छ कि, जुन कि हुनु हुँदैन नि। एक महिनाको ट्रान्जेक्सनले ड्रास्टिक चेन्ज त हुँदैन नि। कुनै भनौँ न 15-16वटा चाहिँ डेभलपमेन्ट ब्याङ्क छ मानौँ, अब एउटा चाहिँ पुरा टप वानमा आइरहेछ, तपाईँले चाहिँ एकदम भित्रको कुरा थाहा भयो रिपोर्टको आधारमा होइन, कुराको आधारमा होइन कि रिपोर्ट तपाईँले बिहानै हेरेर चाहिँ थाहा गर्नुभयो नम्बर वानमा छ भनेर सबै भयभरको स्टक चाहिँ सकेसम्म लियो, अर्को महिनाको रिपोर्ट आउँदासम्म त्यो सबभन्दा लास्टमा पुग्छ भने त्यो हुन सक्ने कुरा होइन नि, होइन? त्यो चाहिँ भइरहेछ कि हामीहरूको नेपालको मार्केटमा फर्स्टमा भएको एकैचोटि लास्टमा पुग्ने होइन, सेकेन्डमा भएको लास्टमा पुग्ने, अनि लास्टको एकदमै नराम्रो भएको फर्स्टमा पुग्ने होइन।
निकै हेर्नु न, अरू हेर्नु त होइन नि।
तपाईँको अब एउटा भनि नै हाल्नु है, जेएफएलको हेर्नु सबभन्दा राम्रो देख्छ होइन, यो फाइनेन्समा एउटा चाहिँ एकदमै राम्रो देखेको छ, कसरी थाहा छैन। अब त्यो भित्रको कुरा हामीलाई थाहा छैन, किनभने त्यहाँ प्रोभिजन गर्ने कुरा हुन्छ कि प्रोभिजन राखिदिने नराख्ने, कसैले चाहिँ धेरै राख्ने पनि कसैले नराखे पनि हुने, त्यो एउटा मापदण्ड हुनुपर्छ कि। अब त्यसमा जस्तो कि हुन्छ नि म्यानेजमेन्ट डिसिजन भन्ने हुन्छ नि, त्यो म्यानेजमेन्ट डिसिजन होइन, त्यो कुन अनुसारले प्रक्रिया अनुसारले राख्नुपर्ने हुन्छ कि।
होइन नि, यस्तो गर्छ क्या स्वरूप सर, तपाईँले बुझ्नु भएन।
जस्तै कि हजुर,
जस्तो तपाईँले 2 करोडको 3 करोडको लोन लिनु भएको छ होइन, तपाईँले किस्ता बुढाउनु भएन, त्यसलाई एनपिएलमा उनीहरू लान चाहँदैन। एक वर्षमा कुर्यो, 2 वर्षसम्म कुर्यो, पैसा फोकटै आएको छैन। अब यो त खराब कर्जामा जान्छ भनेपछि उनीहरूले त्यो 2 करोडको लोनलाई 3 करोडलाई साइन गरेर 3 करोड 4 करोडको लोन बनाइदियो, एनपिएल देखाएन। तर त्यो 4 करोडको अब 3 करोडमा उसले ब्याज तिर्न सकेको छैन, अब 4 करोडमा कसरी ब्याज तिर्छ? अनि त्यो आउँदै नआउँदै एकैचोटि एनपिएल देखाइदियो क्या।
त्यही त, त्यो चाहिँ कहिले देखाउने कहिले देखाउने त्यो चाहिँ त्यही त, त्यो भिडाउनु छ भने प्रोभिजनमा नराखिदिने, अनि बजारबाट लिनुपर्ने छ भने प्रोभिजनमा देखाएर के भन्छ अर्निङ पर सेयर घटाइदिने, त्यसले गर्दाखेरि आतङ्कित बनाउने अनि उठाउने त्यो खालको चलखेल भइरहेको छ कि, त्यो भन्न खोजेको मैले।
बुझ्नु भएन? एभरग्रिनिङ भइदियो क्या लोन।
अडिटिङ स्ट्यान्डर्ड एउटै भएन भन्ने कुरा हो र त्यो पारदर्शी पनि भएन भन्ने कुरा हो स्वरूप सरको।
त्यो भन्न खोजेको, तपाईँको रिपोर्टको आधारमा त केही गर्नै नसक्ने भयो कि।
हो। बरु यो
मैले आफ्नै एक्जाम्पल दिएँ नि स्वरूप सर, प्रभु ब्याङ्कको इपिएस आयो भनेर फर्स्ट क्वार्टरमा हम्फालेको लाहा टोपी लाएर अहिले कहाँ आइपुग्यो त्यो प्रभु। 480 किनेको हो मैले, 480 त्यतिखेर।
सौरभ सर, बरु तपाईँले यो जुन।
सरहरू एकछिन है, सरहरू एकछिन। हाम्रो विनोद सरलाई पनि मैले अघि आमन्त्रण गरेको थिएँ, विनोद सर पनि आइदिनु भएको छ। विनोद सरलाई म नमस्कार भन्दै यो कार्यक्रम एकछिन विषयवस्तुमा केन्द्रित रहेर अनि सरले पनि आफ्नो भनाइ राखिदिनुहुन्छ। पहिलो चरणमा हामी यहाँ स्वरूप सरसँग छलफल गरिरहेका छौँ र सरले त्यसपछि दोस्रो चरणमा सरको कुरा पनि राखिदिनु होला है सर। हस्, धन्यवाद।
कन्टिन्यू गर्नु न सरहरू, कन्टिन्यू गर्नुहोस्।
स्वरूप सर कन्टिन्यू गर्नुहोस्।
मलाई चाहिँ तपाईँहरूले यो भएन त्यो भएन भन्दै गर्दाखेरि तपाईँहरू मलाई के लाग्छ भन्दाखेरि कि हामी नेपालमा छौँ भनेर बिर्सिनु भयो कि क्या हो, नेपाल हो यस्तै हुन्छ भन्ने तरिकाले हो, नेपाल हो नि त आखिर भनेर यो कुरा बिर्सिनुहुन्छ कि क्या हो जस्तो लाग्छ क्या।
होइन, नेपालभन्दा बाहिर विदेशमा झन् डुबेको छ क्या दाइ। सिलिकन भ्यालीको हेर्नु न ब्यालेन्स सिट, एकैचोटि अलमोस्ट जेरो भने 100बाट एकैचोटि जेरो जस्तो आइपुग्यो, त्यस्तो पनि हुन्छ कि। त्यस कारण बेचल सेचल भएको नियम, नयाँ नियमहरू थपिएको कारण त्यो हो, क्लियरिटी होस् यो होस् भनेर। एकैचोटि पछि देखिन्छ क्या दाइ, पड्किसकेपछि जम्मा हुन्छ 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 हुन्छ, मनमा कुण्ठा जन्मा जम्मा हुन्छ हुन्छ, अनि कुनै बेला विस्फोट भएपछि अनि ठ्याक्कै देखिन्छ क्या बल्ल। जाँड खाएर हिँडिरहेको हुन्छ, गाडी चलिरहेको हुन्छ, अनि लडेपछि ओहो बल्ल जाँड खाएको याद आउँछ।
अनि त्यही भएर त भनिरहेको थियो यो के हो, के जति कम्पनी लगानी योग्य निकालेको छ, अनि के अरे बुक भ्यालु हेर्नु, लगानी योग्य उ गर्नु, खेलाडीले चलाएको त्यतिखेर चाहिँ के यही क्लब हाउसमा हाम्रै रुममा त होइन अर्को रुममा के भइरहेको थियो भने फन्डामेन्टल फन्डामेन्टल भनेर राख्यो मासाला, त्यसैले टाउको दुखाइरहेछ, नन फन्डामेन्टलहरूले छापिसके यी स्क्रिनसट गरी गरी देखाएको छन् साथीभाइहरूले, आफ्नो पुरपुरोमा लेखाएको छैन। त्यो पुरपुरोमा लेखाउनलाई गएर चाहिँ त्यस्तो भएको त अहिले। अब सिन्धु के अरे एसएपिडिबिएलको जस्तो जस्तो चार्ट भएको छ त्यस्तै त्यस्तै चार्ट यी हो।
यो त नराम्रो ब्याङ्कहरूको हो। राम्रो निका हेर्नु न, बियरमा पनि तपाईँको 700 800 पुगेको हो।
यस्तो छ, 70 रुपियाँ बुक भ्यालु छ अहिले। सप्तकोशी यो एसएपिडिबिएल अहिले 70 रुपियाँको 70.65 कि कति के बुक भ्यालु छ। अनि त्यसलाई चाहिँ किन घिउ पियाएर माथि गएको छ? त्यसको चार्ट र अहिले कर्णाली डेभलपमेन्टको चार्ट त उस्ता उस्तै देखाएको छ। त्यस्तै यसमा पनि गर्ला भनेर त खाउँला र भनेर त छिराएको थियो होला। Every bad news is good news, every good news is bad news भन्ने तरिकाले फन्डाले।
छ त तपाईँको स्क्यामरहरू छैन अहिले? हेर्नु न त्यो अग्रवाल, अहिले लिस्ट निकाल्नुभयो भने कर्णालीमा सबसे म्याक्सिमम् कसको छ? अग्रवालहरूको, ऊहरूको छैन? खेलाडीहरूले त्यस्तै खत्तम खत्तम जोशी, एनएफएस त्यस्तै त्यस्तै त उडाइरहेछन्।
हो, अब उनीहरूलाई त फरक परेन के, तर उनीहरूको देखासिखी गर्नेलाई चाहिँ फरक पर्यो।
भिडाउने न्युले कन्ट्र्याक्ट लिने होला, सस्तोमा दिने होला मान्छेहरूले।
उसलाई अहिले मुख मलिन त भित्रभित्र छेउछाउमा काउकुती होला भिन्दै कुरा हो, तर मुख मलिन पनि भएको छैन क्या त्यति पैसाले उसलाई।
कसलाई दाई, कसलाई जय दाई?
Saurabh sir. Hello.
मैले तल नेफुली सर पनि आउनुभएको देखेको थिएँ। नेफुली सरलाई पनि माथि आइदिनु हुन म अनुरोध गर्दछु।
त्यस्तै माल त सस्तोमा पाइन्छ र उचालेर खेल्न पाइन्छ भन्ने चिज मान्छेहरूले त्यही भएर खेले हुन् नि।
अलि बसलाई बसमा राख्नु न तपाईँहरू यसरी।
कबाड कम्पनी उडाउनुको कारण त्यही हो कि कबाडी सस्तोमा पाइन्छ अनि चलखेल गरेर भिडाउन पाइन्छ। व्याक कम हुन्छ त्यसमा, खेलाउनु पनि सहिलो। फाइनेन्सको झन् के हालत होला, ब्याङ्कमा त्यस्तो छ।
सौरभ सर कन्टिन्यू गर्नु है। विनोद सर एकछिनमा बोल्छु भन्नुभएको छ, एक दुई मिनट लाग्छ विनोद सरलाई।
यो रबिन सर, हाम्रो इट्टा बोक्ने साथीहरूलाई यसो फलो गरिदिनु भएको भए हुन्थ्यो भनेर यसो के भन्ने हो कि सर यो?
माथि स्पिकर प्यानलमा हुनुभने हाम्रो केदार सरलाई पनि मैले रुम फलो गर्न अनुरोध गरेँ सर। अनि हाम्रो स्वरूप सर पनि रुम फलो गरिदिनु होला सर।
फेरि त्यही भएर ब्यालेन्स सिट हेर्न चाहिँ सिक्नुपर्छ कि मान्छेहरूले।
र
कहाँबाट पैसा त दियो होइन, डिभिडेन्ड त दियो, कहाँबाट दियो? जग्गा बेचेर ल्याएर दियो कि एसेट्स बेचेर ल्याएर दियो कि, सबै हेर्नुपर्छ।
अझै राम्रो सुपरभिजन र उस हुने भने त आयुष भाइ प्रत्येक क्यास मात्रै दिन लाउनु पर्छ क्या। यो बोनस त कन्ठ्याङ कुन्ठुङ गर्छन्। क्यासमा प्रिफर नगरिदियो भने कसको को कतिको को छ थाहा हुन्छ क्षमता।
अब निका नै हेर्नु न, बियरमै 700 मजाले 600 700मा मजाले 800सम्म पुग्यो हो। अब अहिले हेर्नु हालत, पछि आउँछ के हो, एक न एक दिन त आइहाल्छ नि बिग्रेको चिजहरू, नराम्रो चिजहरूको।
लङ टर्मको बाटो हेर्नेको ढिलो भए पनि राम्रो हुन्छ। जस्तै कोभिडको बेलामा एभरेस्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर त कहाँ बढ्न सक्यो त नि। कोभिडको बेलामा बढ्नै बढेन कम्पनी पनि।
राजकुमार सर, मैले रोकेँ ल, रोकेँ ल।
बुलिस भयो नि।
मैले नेफोली सरलाई तल देखिरहेको, मैले इन्भाइट गरिरहेको सरलाई आज क्लब हाउसमा जुन एक प्रकारको भोटिङ हुँदाखेरि सरले जित्नु भएको थियो, त्यसमा हामी बधाई साथसाथ पनि गर्न हामी सुन्न चाहन्थ्यौँ। सरलाई मैले माथि इन्भाइट गरिदिनु भयो भने हामी धेरै अभागी ठानिन्थ्यौँ सर।
नमस्कार हजुर सबैजनालाई नमस्कार है। म सुत्न लागेको थिएँ, त्यही भएर माथि आउन खास नखोजेको। सुत्ने बेला भइसक्यो, त्यसले गर्दाखेरि बोलाइदिनु भयो सबैलाई।
ठिक छ सर। सरलाई हामीलाई यसो धेरै समय दिनु पाएन सरले पाँच दस मिनट।
ल बधाई छ है, बधाई छ राजु सर, तपाईँले जित्यो भन्ने खबर थाहा पाएँ।
धन्यवाद हजुर, धन्यवाद धन्यवाद।
ल बधाई छ नेपाली सरलाई बधाई छ।
ल बधाई छ नेपाली सर, पार्टी खानु पऱ्यो पार्टी।
हस्, भइहाल्छ हजुर, भइहाल्छ। येलो दरबारमा पार्टी छ हजुर, येलो दरबार।
ल सर, ल हुन्छ ल।
ए, म सुत्छु माथि सुन्दै।
येल्लो दर भने उहाँ जाने ठाउँमा छैन, के अरे बङ्गलामुखी जाने ठाउँमा, शङ्खमूलबाट बङ्गलामुखी जाने ठाउँमा छैन येल्लो दरबार भन्ने Party palace.
हजुर। हजुर। हजुर हजुर। हजुर।
म गएको त छैन।
हामी टाढाकोलाई चाहिँ अलिक गाह्रो हुने भयो है त्यहाँसम्म पुग्नलाई। ठिकै छ।
ल, विनोद सरबाटै सुरु गर्नु होला। हाम्रो साथीहरूले एक चरणको कुरा राख्नुभयो। विषय सन्दर्भमा कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई कारवाही गरिरहँदाखेरि सँगै आज अनलाइन खबरबाट थप एउटा सूचना पनि प्रकाशित भएको थियो। निष्क्रिय कर्जामा कर्णाली विकास ब्याङ्कको 40.85% रहिरहँदाखेरि राष्ट्र ब्याङ्कले यो सूचनालाई किन सही ढङ्गले अगाडि बढाइ के अरे देखाउन सकेन भन्ने सन्दर्भ थियो। सँगै अनलाइन खबरमा अर्को सूचनाहरूमा नारायण डेभलपमेन्ट ब्याङ्कको 34.81% निष्क्रिय कर्जा, जानकी फाइनेन्समा 34.64%, श्रमनिधि फाइनेन्समा 23.47%, सप्तकोशी विकास ब्याङ्कमा 14.77%, पोखरा फाइनेन्समा 14.44%, गुहेश्वरी फाइनेन्समा 13.56%, गोर्खा फाइनेन्समा 13.45% निष्क्रिय कर्जा रहेको भनेर जुन एउटा सूचना प्रकाशित गरिएको छ, कि यो पत्रकारिताको विषय अन्तर्गतमा गएर एउटा ब्याङ्किङ चरणलाई चाहिँ अगाडि बढ्न खोज्दाखेरि के ब्याङ्कलाई धराशयी बनाउनलाई यिनीहरूले यसरी निकालेको न्युज हो या कर्णाली विकास ब्याङ्कलाई कारवाही गरिसकेपछि अरू पनि खराब अवस्थाका न्युजहरूलाई बाहिर निकाल्न खोजिएको हो? यस विषयमा केही छलफल प्रक्रियाहरू हाम्रो अगाडि बढिरहेको थियो। यो विषयमा हाम्रो स्वरूप सरले अलिकति कुराहरू राख्नुभयो र यही विषयमा थप जानकारीको लागि मैले विनोद सरलाई आग्रह गरेँ र हाम्रो नेफुली सरलाई पनि म यो विषयमा तयारी रहनमा अनुरोध गर्दछु सर।
मैले त I think Karnali Development Bank होइन, यसमा एनआरबीको रोल को बारेमा मैले I think हिजो पनि केही बोले हो यसमा होइन। नयाँ कुरो यसमा के थप्ने र होइन, एनआरबीले किन ढिलो गर्यो भन्ने कुरा पनि छ र मैले गार्जियनसिपको कुरा पनि दिएको थिएँ, त्यो कुरो पनि अलिकति आएको छ कसै कसै होइन। अब एनआरबी पनि उत्तिकै जिम्मेवारी छ भन्ने कुरो पनि न्युजहरू आउनु थालेको छ। त मैले भनेको थिएँ हिजो आफ्नो छोराछोरी यदि चाहिँ बिग्रिन्छन् मा त्यो सामाजिक रूपमा होस् या देशव्यापी रूपमा होस् या कुनै अनुशासित हिसाबले छन् भने उसको बाबाआमा जिम्मेवारी हुन्छ, सामाजिक रेस्पोन्सिबिलिटी पनि छ त्यसमा बाबाआमाको र कानुनी पनि छ। त्यसै गरी नै कर्णाली डेभलपमेन्ट ब्याङ्क भन्नाले राष्ट्र ब्याङ्कको मातहतमा काम गर्ने एक पनि परिचालित संस्था भने एउटा संस्था हो, जो चाहिँ राष्ट्र ब्याङ्कको मौद्रिक नीति र अन्य विभिन्न पोलिसीको अन्डरमा काम गर्छ। जब ती पोलिसीहरू चाहिँ फेलियर भइरहेको थियो या त्यो अवस्था थियो भने राष्ट्र ब्याङ्कले पहिला नै गर्नुपर्छ, उसले सम्हाल्नुपर्छ। यदि फेल भयो र अन्तिम रिजल्ट आइसकेपछि यसमा राष्ट्र ब्याङ्क एनआरबी पनि यत्तिकै जिम्मेवारी छ, यसमा कुनै पनि छैन। भोलि राष्ट्र ब्याङ्क पनि ढलो एउटा कुरो कुनै कारणले सरकार जिम्मेवारी छ। जस्तै अहिले चाहिँ माइक्रो फाइनेन्समा प्रब्लम आएछ, यो कुनै माइक्रो फाइनेन्स कम्पनीका व्यक्तिहरू मात्र नभइकन स्वयं सरकार पनि जिम्मेवारी छ। त्यसको गार्जियनसिप त्यो जो जसको माताहतमा छ त्यो चिजहरू या त्यो वस्तु या त्यो संस्था ती कामहरू, एउटा सुपरभाइजर पनि एउटा लेबर कति घटना हुन्छ, सुपरभाइजर, इन्जिनियर, प्रोजेक्ट म्यानेजर सबै जिम्मेवारी हुन्छन्। त्यसै गरी उसको मातहत रहेका कोही चिजहरू बिग्रिन्छ, भत्किन्छ, एउटा ब्याड या राम्रो पनि आउँछ, राम्रो आए पनि गार्जियनसिपले पाउँछ, नराम्रो पनि गार्जियनसिपले पाउँछ। सो त्यही हो उसको कुरो होइन। लिनु पर्थ्यो या लिनु पर्दैन थियो या किन यिनीहरूले ढिलो गर्यो के हो, यी कुराहरूलाई चाहिँ यही हो भन्न सकिँदैन। अब ब्याङ्किङलाई चाहिँ धराशायी बनाउन खोजेको हो भन्ने आरोप छ। तर यस्तो कुनै कुरा हो भने नि यो सरकारमा भित्रभित्रै एउटा चाहिँ विपरीत पार्टीबाट चाहिँ यदि कुनै दबाब नआओस् भनेर पनि एउटा बनाउन खोजेको हो कि भन्ने लाग्छ। एउटा एन्टी पार्टीहरू होइन, कुनै त्यो अहिले सरकारले जुन सरकारले अहिलेको अर्थतन्त्रलाई हल चलाइरहेछ त्यसमा यदि बुमबुम गरेर जाउँ भने अर्थतन्त्र ओहो यो त हिजो अस्ति प्रचण्डले पनि प्रचण्ड सरकारले पनि तपाईँको चाहिँ आजु राणा पक्ड्ने, विभिन्नलाई पक्ड्ने, अगाडि बढ्ने जस्ता कामहरू गर्दथे होइन, एउटा पोजिटिभ राम्रो आएको थियो, स्वतः सरकार ढाल्ने कुराहरू चल्यो। तर राम्रो गर्नुहुन्छ भने तपाईँको सरकार ढाल्ने पनि एन्टी पार्टीले तयार हुन्छ त्यो बेला, किनभने तपाईँलाई त गरी खान दिँदैन भन्नाले अहिले हालको पार्टीलाई अब नराम्रोतिर ढल्किँदै गरौँ, अहिले राम्रो नढल्के पनि, राम्रो नगरे पनि एक तलतिर ढल्क्यो भने कमसेकम र नराम्रोतिर ढल्केको सरकारलाई एन्टी पार्टीले विरोध गरेर त्यो अर्थतन्त्र खराब होइन, नराम्रो भने अर्थतन्त्र खराबतिर त्यो अवस्थालाई यदि पक्रिन गयो भने सरकार ढालेर आफूलाई सम्हाल्न गाह्रो, जो फेरि आउँछ। सो त्यो पनि कति हो कि भन्ने एक प्रकारको पनि एउटा चाहिँ जिज्ञासा आउन सक्छ। राम्रो छ भने पो त्यसलाई चाहिँ क्याच गर्ने त, थालमा पस्किएको छ भने खाना मजा आउँछ, अझ थालमा पस्किएको त्यसलाई चाहिँ पका काम गर, तलब ल्या, खा, कति गाह्रो छ। सो अर्थतन्त्र सुस्त सुस्त छ भने मलाई लाग्छ एन्टी पार्टीले पनि यो सरकार ढाल्ने क्षमता राख्दैन।
क्षमता हुनाले सोच राख्दैन। तर यो सरकारले ग्रोथ गरेको छ, गर्दै जान्छ र अहिलेको अवस्थामा चाहिँ यो सरकारसँग मिलिजुली भएका मिलेका एउटा एन्टी पार्टी जो छ अहिले काङ्ग्रेसै भनौँ होइन, उहाँले चाहिँ के हुन्छ, उहाँ पार्टीले के हुन्छ भने सरकारलाई भोलि गएर एउटा ढाल्नको लागि चाहिँ सोच बनाउने अवस्था आउन सक्छ। सो यी दुईटै कुरालाई मध्यनजर राखेर चाहिँ अलिकति सुस्तमै राख्न खोजेको हो कि र सरकारलाई लामो समयसम्म टिकाउन खोजेको हो कि भन्ने पनि अलिकति एक प्रकारको जिज्ञासा मैले चाहिँ आफूबाट पाएको छु होइन। ढ्याक्कै लगाउँ भने डेभलप भयो, अब अर्को पार्टीले सम्हाल्ने दिन आउँछ, सम्हाल्न नसक्ला, सो तल राख्ने अनि कन्ट्रोलमा हुन्छ भन्ने कुरा लाग्छ। त माथि पनि नलाने र तल पनि नलाने, एउटा मिडियम भागमा राख्न खोजेको हो कि भन्ने पनि लाग्छ। र कसैले पनि हिम्मत नगरोस् कि बाई the way अर्थतन्त्र अहिले चाहिँ उस्किएको छैन र तल तल अवस्था छ, त्यसलाई कसैले पनि हिम्मत नगरोस् कि यो सरकारलाई चाहिँ पन्छाएर आफू कोही आओस् भनेर, त्यो पनि एउटा पार्ट हुनसक्छ। त्यसरी पनि यो ब्याङ्कहरूमा इस्युहरू आइराख्नु, बनाइराख्नु कसले जाने बुझी पनि या कहीँ एउटा परिचालित हुन सक्नु पनि एउटा त्यति शङ्का होइन, त्यो पनि एक पार्ट हो कि भन्ने मेरो मत चाहिँ एउटा छ यसमा। अब त्यही हो रविन सर। अब यसमा कतिको चाहिँ भोलि अझै राम्रो आउँछ या के हुन्छ भन्ने हेर्न बाँकी छ। तर जे हो टेक्निकली हेर्दा पनि माथि गएको नि एउटा कमेडी होइन, भ्यागुतो हुन्छ नि, भ्यागुतो ठ्याक्क भ्यागुतो बस्छ, यसलाई बनाउँछु, एउटा खुट्टा माथि गएको हुन्छ, कुइना जिउ चाहिँ हुन्छ, अनि बाँकी छ, अनि फेरि भ्यागुतोमा चाहिँ छ, किनभने एउटा खुट्टा लेफ्ट साइड बनाइसक्यो, उसको मुख निक्ली, जिउ सिउ मुख उता माथि गइसक्यो, अब अर्को खुट्टा चाहिँ तपाईँको चाहिँ बाँकी छ राइट साइडतिर, त्यतापट्टि खुट्टा बनाउने हो कि भन्ने पनि उत्तिकै एउटा आशंका छ। भ्यागुता भगवान्ले बनाएको चिज हो त्यो, भने वस्तु के अरे जीवित सजीव चिज हो। र चार्ट पनि त्यही प्रकारको पनि आउने हो कि, र त्यस्ता प्रकारको आएका पनि हुन्छ, जस्तै हामी हेड सोल्डर भन्छौँ त्यस्ताहरूलाई, त्यस प्रकारको होइन छ। र अब हामी बुल भन्छौँ होइन, बुलमा पनि म जोडिन्छु यही कुरालाई। गोरुको सिङ हुन्छ, त्यसलाई सुल्टो गरेर राख्यो भने सिङ घुम्रेको हुन्छ, उँधो झरिया हुन्छ, मुख तल हुन्छ होइन। उल्टो गरेर राख्यो भने मुख माथि हुन्छ, सिङ तल हुन्छ। सो सिङ चाहिँ अस्ति तल थियो लेफ्ट साइडमा, मुख माथि गयो, अब अर्को सिङको लागि तल सिङ हुन्छ हेर्नुहोस्। अब त्यसलाई उल्टायो भने फेरि सिङ माथि जान्छ, त्यो माथि सिङ चाहिँ अब झर्ने क्रममा आउँछ। यस प्रकारको एउटा नेचुरली पनि तपाईँलाई चाहिँ त्यो चार्टले पनि त्यस प्रकारको पनि देखाउन खोजेको भन्ने लाग्छ। त्यस प्रकार चार्ट हामी भेट्छौँ पनि। र त्यो यो इस्यु जानेबुझी ल्याउनु या चार्टमा भएको डिमान्ड एन्ड सप्लाई, सेयर मार्केटमा भएको डिमान्ड सप्लाईले पनि यही विषयवस्तु मागेको पनि हुनसक्छ। र चाहिँ अब यो जानेबुझी झारेको होइन पनि भन्न सकिन्छ, किनभने यो अवस्थाले नै मागिरहेको हुन्छ, किनभने हिजोपछि त्यस प्रकारको कारोबार चलिसकेको हो। कारोबार चलेपछि त्यहाँ चाहिँ अब छैन, कसले कता बाई गर्यो, कति पर्यो, के त्यो प्रकारले चाहिँ माथि गर्छ। तर हो भन्ने चाहिँ बुझाइ लाग्छ मलाई। रमेश सर,
मैले यही प्रश्न हाम्रो नेफोली सरलाई पनि राख्न चाहेँ।
अलिक तपाईँको स्पिकर I think तपाईँको हेडफोन खोलिदिनु न, अलिकति आवाज नआइरहेन।
मैले यही प्रश्न चाहिँ हाम्रो नेफोली सरलाई पनि राख्न चाहेँ।
यो हाउस जोइन गरिदिनु होला है, तल रातो इँटाहरू देखिरहेको छ धेरै,
नेफोली सरले नेफोली सरलाई पनि यो कुरा राख्न चाहेको।
माथि जोइन गरिदिनु न रुम, थुप्रो मान्छे रहेछ।
नेफोली सर हुनुहुन्छ भने नेफोली यो कुरा राखिदिनु होला है सर। यो सर गइसक्नु भयो क्या?
होइन, पोहोर पनि हामीले भन्न त भने हो होइन, प्रकाश दाईले बिएफआई फिनिसै भन्नुभयो एनपिएल देखेर होइन, रिपोर्ट हेर्नेहरूले त देखिरहेको हुन् कुन कम्पनी कस्तो भनेर।
ठिकै सर, नेफोली सर जानुभएछ, विनोद सर नै कन्टिन्यू गर्नुहोस् न।
रिक्स है त इक्स है भन्छन् साथीहरू।
होइन, मेरो त सकियो सर। अब यसमा अब यसै विषयमा केही छ भने मैले अब होइन अब ती सब कुराहरू उदाहरण जस्तो पनि दिएँ। अब यसमा कसैलाई यदि आपत्ति छ भने चाहिँ अब राख्नु। र कमेन्ट्समा चाहिँ के हुन्छ भने कोही के कोही के ताइन त्यो हुन्छ, कमेन्ट्सलाई मैले इग्नोर गरेँ, त्यही पनि हेरौँ होइन। तर जसले कमेन्ट्स एउटा ब्याड राखेको हुन्छ त्यसलाई मैले म्यासेज पठाइरहेको हुन्छु भोलि पर्सि पहिचान गर्नलाई, किनभने मेरो अगाडि मलाई गाली दिने या नराम्रो बोल्ने व्यक्तिहरू मेरो शरणमा आएको छ।
विनोद सर, आज अर्को एकजना टेक्निकल सर आउनु भएको थियो कि, अनि उहाँले भन्नुभयो 2442 भन्दा तल नगइकन अहिले हामी 2215 1952को कुरा नगरौँ सर भन्नुभयो त के हो सर, विनोद सर, यो कुरो चाहिँ?
त्यसैले त्यो दानाहरूलाई म अनि मैले त्यो कुराहरू भनिसकेको छु त, कहाँ आउँछ सर भनेपछि अन्तिम मेरो त मैले भन्नुभयो एउटा कुरो त्यो, त्यसपछिको विश्राम लगाएर मैले 2442 पनि भनेको छु पहिले हिजोको कुरा 42बाट चाहिँ तपाईँको झरेन, त्यसले समय लियो होइन, दाहिने दाहिने चार्ट चल्यो, समय लिँदै गयो भने एक प्रकारको मैले वेब थ्रीलाई तिन प्रकारले चाहिँ त्यहाँ मैले काउन्ट गरेको छु, त्यसको कम्प्लिटली प्याकेज पुरा हुन्छ त्यो 2442 नझरे पनि, तर समय लिन्छ त्यो, त्यसपछि पनि त्यो that is fine. तर समय भन्दा अगाडि नै यदि झर्ने अवस्था आयो भने त्यो फेरि उही पारा हो। यहाँ मैले 2215 स्वरूप सरले पनि भन्नुभएको छ होला, त्यो पनि एउटा पोइन्ट छ। 2163 त आजले पनि हेर्छ, अहिले ट्रेन्ड लाइनको हिसाबले भन्दै आएको छु। र एउटा अनि 1950 त एउटा मैले मिडियम कुरा भने, अब त्योभन्दा अगाडि भनेको छु, त्योभन्दा तल तल पनि हुन त हुन्छ, त त्यतातिर नजाउँ, तर एउटा त्यहाँसम्मको अन्तिम अहिलेको फिलहालको हिसाबले चाहिँ मैले भने हो, तर त्योभन्दा माथिको पनि कुरा पनि छ। कहाँसम्म जान्छ त भनेर चाहनेको लागि चाहिँ मैले त्यति भने हो। त्यसमा चाहिँ कुनै नराम्रो हुनु पनि पर्दैन, चाहिँ त्यति ए अब ठिक छ भनेर चाहिँ बम हुनु काम छैन। जस्ट हेर्नुहोस्, एनालाइज गर्नुहोस्, दिनभरि क्लब हाउसमा पनि नआउनुहोस्।
अँ,
म दिनभरि एलइडी वेबको बारेमा पिपिटी बनाएर बसेँ आज मैले, अनि त्यसमा एडिसनल टाइमिङ आदि त्यो सबै गरेर पिपिटी टक्क तयार पार्ने कामहरू गरेँ। अझै म अलिकति उसमा ट्रिपल ट्रायङ्गलमा आएको छु होइन, ट्रिपलमा आएको छु, त्यसमा ट्रिपल ट्रायङ्गल होइन डबल जिगज्यागमा आएको छु।
केही बुझ्दैन हौ मैले त। के छ हौ
अब त्यसरी गर्नुहोस्, एउटा अनुभव प्र्याक्टिकल गर्नुहोस्, पिपिटी बनाउनुहोस्, तपाईँलाई अनुभव दिन्छ। यति कुरा भनेर सिकाउँदा पनि साथीहरूलाई डाम्ना र डाम्नी हुन्छ भने तपाईँहरूको उन्नति त कहिले पनि हुँदैन वाला छैन होइन, त्यस्ता व्यक्तिहरूको। किनभने यो म्याथमा म्याथ हो, यो म्याथमेटिक हो, चार्ट पनि एज अ म्याथमेटिक टाइपको हो। यसलाई चाहिँ प्र्याक्टिस गर्ने, प्र्याक्टिस गर्ने, प्र्याक्टिस गर्ने, प्र्याक्टिस गर्ने र त्यसलाई आफूले आफ्नो केही थ्योरिकल कुराहरूलाई चाहिँ आफ्नो पिपिटी बनाउने या जे गर्नुहोस्, तपाईँ वर्डमा जानुहोस्, वाट एभर होइन, गर्नुहोस् प्र्याक्टिस। के कहाँ दिनभरि क्लब हाउस सुनेर ताइन दुखे बस्न सक्छ। म किन आएको हुँदिनँ, म अहिले राति किन आएको हुन्छु, दिनभरि यस्तै कामहरूमा म बिजीहरू हुन्छु होइन, गर्छु, आफूले आफूलाई तयार पारिरहेको हुन्छु। अनि त्यहाँ फेरि तपाईँहरूलाई पनि ल्याइरहेको हुन्छु, फेरि म तपाईँहरूको लागि पनि ल्याएको हुन्छु, यता ल्याएको, यता चार्ट हेरेको, यता तपाईँहरूलाई मेरो प्र्याक्टिस पनि भइरहेको हुन्छ।
स्वरूप सर एकैछिन ल, स्वरूप सर एकछिन।
तर मेरो प्र्याक्टिस चाहिँ फेरि उही पुरानो खिचाफिचा आउँदैन, मेरो नयाँ नयाँ कुराहरू चाहिँ पुरानो छँदैछ आफ्नो काम गर्ने, तर नयाँ नयाँ कुराहरूलाई पनि एड्रेस गरिरहेको अवस्था हुन्छ। पुरानो त आफ्नो पारा त छँदैछ।
यो हामी जोइन गर्ने होला है साथीभाइहरू, सबैजना साथीहरू।
स्वरूप सर, सरको जिज्ञासा तपाईँले च्याटमा लेख्नु भएको रहेछ, त्यसलाई चाहिँ मौखिक रूपमा राखिदिनु हुन म अनुरोध गर्छु र साथ सरको केही भनाइ पनि राखिदिनु होला सर।
च्याट चाहिँ पढिदिनु होला कसैको के छ, म फेरि पढ्न भ्याउँदिनँ अलिकति, एकजनाले मोडरेटर धेरै हुन्छ।
त्यही भएर मैले स्वरूप सरले च्याटमा लेख्नु भएको रहेछ, च्याटमा भन्दा पनि सर माथि नै हुनुहुन्छ, सरले त्यो भनाइलाई प्रस्तुतिकरण गरेर राख्नुहुन्छ।
ए माथिका साथीहरूलाई सरहरूलाई माथि नै भन्नु न, यही हामीलाई भन्ने खोजेको हो भने यदि कमेन्ट्समै त्यहाँ चल्दैछ भने चाहिँ no problem, comments to comments answer छ भने चाहिँ नो प्रब्लम।
त्यो नेप्से बेटा सरलाई पनि थाहा छ, उहाँको पनि टेक्निकल एकदम राम्रो छ।
अनि साथीहरूले दिएको कमेन्ट्समा साथीहरूले दिएको कमेन्ट्समा चाहिँ एउटा कुनै एउटा ब्याड भन्दा पनि के छ भने तपाईँको क्वेसन के छ होइन, क्युरी के छ। एकजना लेडिजको नाम जेन्स लाग्छ मलाई, उहाँ मेरो नाम मेरो बारेमा ब्याड चल्दै थियो उहाँको, हिजो मलाई कमेन्ट्स गर्नुभयो, जानुहोस् विनोद सर डिप एनालाइसिस तपाईँको राम्रो छ भनेर मलाई दिनुभयो। बल्ल तपाईँ चाहिँ अब चाहिँ राम्रो विचार गर्नुभयो, thank you भनेर मैले भनिदिएँ उहाँलाई। उहाँ धेरै व्यक्तिको माने लेडिज नाम छ, मैले नाम भनिनँ होइन, लेडिज नाम छ, सायद मलाई जेन्ट्स लाग्छ, इङ्ग्लिस पनि राम्रो छ जस्तो लाग्छ उहाँको। धेरै समय त्यो नराम्रो उहाँको देख्छु म जसलाई पनि, तर मलाई हिजो एकदम तपाईँको चाहिँ राम्रो एउटा चाहिँ एउटा गो हेड भन्ने टाइपको क्या, अगाडि बढ्नुहोस् भनेर चाहिँ एउटा प्रतिक्रिया दिनु। त्यो चाहिँ मेरो म त्यो खालको चाहिँ एउटा चाहिँ खालको मान्छे पनि हो। र त्यस्तो मैले उहाँ त भर्खर त्योभन्दा अगाडि पनि दुई चारजनाको आएको थियो, जुन नराम्रो राम्रो भन्दै गर्ने प्राइभेटली नै भन्ने, तर पछि हजुर म त घाटा लागेको छ, म माफ गर्नुहोस्, तपाईँले भनेको धेरै राम्रो छ, मलाई सिकाउनु पर्यो भन्ने आएको थियो।
कसले नराम्रो भन्ला, म त कमेन्ट्स हान्दैछु, म प्राइभेटली चिन्छु त्यसपछि यो व्यक्ति कस्तो टाइपको भनेर, अनि त्यसलाई मैले सुझाव दिने कि त्यसलाई गोलखाडीमै छोडिराख्ने। एक्चुअली त्यसलाई तपाईँहरूले पनि च्याटिङ हान्नुहोस् क्या, त्यो व्यक्तिहरू यो क्लब हाउसबाट भाग्न सक्दैन, चिनिन्छ त्यो व्यक्ति, अनि शरणमा आउनै सक्दैन त्यो व्यक्तिहरू। तर माफी माग्यो फाइन, ठिक छ भनौँ भने चाहिँ it's okay. तर तपाईँहरूले राम्रो भन्दा सुझाव दिँदाखेरि पनि उसले नराम्रो दिन्छ भने उसलाई प्राइभेट म्यासेज हान्नुहोस्, त्यो व्यक्ति एउटा उसको नोटेड हुन्छ, त्यो व्यक्ति उसले के कमेन्ट्स हान्यो त्यो कुरालाई चाहिँ लिनुहोस्, ताकि तपाईँलाई रिमाइन्ड हुन्छ कि फलानाले यस्तो भने।
होइन, यसै सर जस्तो मान्छेलाई त्यसो नेगेटिभ कमेन्ट लेख्नेलाई चाहिँ अब बाइकटै गराउँदा पनि हुन्छ। भ्याम सर, रबिन सर, बोल्ने मान्छेलाई निरुत्साहित गर्ने, तल बस्ने, अनावश्यक च्याट लेख्ने, त्यो गर्नेलाई जे गरे नि हुन्छ क्या, के फरक पर्दैन।
नेगेटिभ कमेन्ट्स भन्नाले कस्तो हो भने बोलेको कुरामा चित्त बुझ्दैन भने त्यसको एकजना अर्को ग्रुपमा शिव सर, शिवजी हुनुहुन्थ्यो, शिव सर उहाँले बोलेर कमेन्ट्स गर्नु माने हाल्नुभयो, is fine, politely गयो। त्यस प्रकारको पोलाइटली चाहिँ कमेन्ट्सहरू आउँदाखेरि त्यो लिनुपर्छ। तर कसैलाई गालीको हिसाबमा, कसैको फटाइको कुरामा, कसैको के कसैको के होइन, मलाई लाग्छ त्यो व्यक्ति नै एउटा चाहिँ कल्चरै बिग्रेको व्यक्ति लाग्छ मलाई होइन। अब त्यस्ता व्यक्तिसँग सङ्गत पनि गर्नु हुँदैन। गौतम बुद्धको भनाइ जाने हो, खराब साथीको सङ्गत गर्नुभन्दा एक्लै हिँडेको बेस।
हुन्छ सर, स्वरूप सरले जुन च्याटमा लेख्नु भएको कुरा छ त्यसलाई चाहिँ सरकै मुखाबिन्दुबाट चाहिँ प्रश्न पारिदिनुहोस् न।
ल चिया पनि खाएँ।
यो मैले भन्दा पनि त्यो एउटा कमेन्ट आइरहेछ, उसलाई नै सोध्नुपर्छ, उसलाई माथि बोलाउनु न बरु।
हजुर सर।
मैले सरलाई नै मोडमा सर पनि हुनुहुन्छ, मैले त्यो अहिले सरले व्यक्त गर्नुभएको व्यक्ति चिन्न, सरले त्यहाँबाट तान्नुहोस् न, मेरो रिक्वेस्ट पनि हो सरलाई।
तानौ तानौ, अब स्वरूप सरलाई सिकाउँछन् रे, तानौ न नेप्से बेटा सर भनेको त्यो।
तानेको तानेको हो, आउँदैन। म त चाहन्छु नै यस्तो मान्छेहरू जसले चाहिँ मेरो चाहिँ क्रिटिसाइज गरोस् कि, अनि त्यसले आएर प्रश्न भनिदियो भने मलाई के भन्छ सुधार गर्ने मौका पाउँछ नि, होइन? त्यही भएको हुनाले मैले नेगेटिभ त उहाँलाई लेखेको छैन, माथि आएर मलाई भनिदिएको भए म यो क्लब हाउसमा आएको चाहिँ उद्धार हुन्थ्यो कि मेरो पनि। किनभने
होइन, तपाईँ झुक्किनु होला है स्वरूप सर, अर्को नेप्से बेटा सर भन्ने एकजना राम्रो टेक्निकल हुनुहुन्छ, उहाँ चाहिँ होइन जस्तो लाग्यो, उहाँले यस्तो बेहोरा कहिले देखाउनुहुन्न होइन।
होइन होइन होइन, मैले नराम्रो भनेको होइन कि उहाँलाई थाहा छ भने मलाई सिकाउँदाखेरि त
होइन होइन, यो नेप्से बेटाको कारणले तपाईँ अर्को नेप्से बेटासँग चाहिँ रिसाउनु होला भन्नु खोजेको मात्रै हो क्या मैले।
मलाई यस्तो छ कि सबभन्दा मेरो नराम्रो बानी के, मैले आज याद गर्छु भोलि बिर्सिन्छु कि त्यो मान्छे।
अर्को होइन, मैले त सम्झिन्छु नि त, म छु नि त, म छु। अर्को नेप्से बेटा सर एकदम राम्रो छन् कि, तिनको नि टेक्निकल चाहिँ राम्रो छ। अब उहाँ नै हो कि, तर उहाँको भाषा शैली हेर्दा चाहिँ उहाँ हो जस्तो मलाई लागेन होइन।
यो अब खालि कमेन्टमा मात्र लेखेर हुँदैन होइन, माथि आएर भन्यो भने धेरै राम्रो कि माथि आएर चाहिँ यो होइन यो ठाउँमा यस्तो छ भन्यो भने राम्रो नि। जस्तै पिडी सर र मेरो कहिले कहिले उसमा फन्डामेन्टल कुराहरूमा हामी गफ गर्छौँ नि, यो होइन यो हो भनेर भन्दाखेरि प्रष्ट हुन्छ नि त, त्यसले त दुवैजनालाई फाइदा हुन्छ। अब एकजना चाहिँ मानव चाहिँ बकवास गरिरहेछ।
स्वरूप सरले स्वरूप सरले भन्नुभएको कुरा ठिकै हो सर, होइन? हाम्रो नेसनल नेप्से बेटा जुन कुराहरू राख्नु भएको छ ठिक छ। स्वरूप सरले भनाइमा तपाईँको असहमति छ भने तपाईँले असहमति व्यक्त गर्न सक्नुहुन्छ, तर च्याटमा लेख्नुभन्दा पनि तपाईँले मौखिक कुरा हामीले प्लेटफर्म दिँदा दिँदै पनि तपाईँले आएर भन्न सक्नुहुन्छ नि। म भोलि भन्छु भनेर सरले यसरी बहानाबाजी गरेर बस्नुभन्दा पनि तपाईँलाई आज दिएको मौकालाई तपाईँले सदुपयोग गरेर के हो कुरा प्रष्ट भन्न सक्नु हुनुभयो भने त्यो चाहिँ राम्रो कुरा हुने थियो सर। तलबाट च्याट मात्र गरेर हामी अरूलाई भ्रमित गर्ने काम नगर्नु भयो भने चाहिँ राम्रो हुने थियो सर।
अब उहाँले पब्लिकमा चाहिँ टिच गर्दिनँ भन्नुभएको छ होइन। अब त्यो सबैजनाले गुरु दक्षिणा दिएर उहाँको घरमा गएर पढ्दाखेरि राम्रो हुन्छ भन्न खोजेको हो। अब लेखिरहेछ भोलि सिकाउँछु भनेको छ, पब्लिकमा हो कि घरमा आएर थाहा छैन।
सरले एकचोटि नेप्से बेटा सरलाई भेट्नु पर्यो, कुरो बुझियो। त्यही भयो, अब अगाडि बढौँ, अब त्यतातिर नलागौँ।
उहाँको कुनै फेक, त्यही त उहाँको कुनै फेक आइडी जस्तो छ होइन, भर्खर जिरो फ्रेन्ड रहेछ। उहाँले हाम्रो स्वरूप सरलाई अलिकति भनौँ न अलिकति के नकारात्मक भावना लिएर नै बोल्नुभएको हो कि जस्तो मैले महसुस गरेँ त्यो। र उहाँको कुरालाई छोडिदिउँ सर। स्वरूप सर अगाडि बढ्नुहोस् अनि त्यसपछि हामी विनोद सरपट्टि जान्छौँ फेरि।
जति नराम्रो विचारमा मेहनत गरिन्छ त्यति राम्रो विचारमा मेहनत गर्नुहोस्। आफ्नो ज्ञान, आफ्नो क्षमता, आफ्नो विचार शक्तिदेखि लिएर यी कुराहरूमा एउटा ग्रोथ हुँदै जान्छ। जस्तै इक्जाम्पल दिन्छु तपाईँलाई म, नेचुरल इक्जाम्पल। फेरि मलाई त फेरि त्यो एकदम मलाई सोर्स समेत एउटा इक्जाम्पल समेत दिन मन लाग्छ। जब तपाईँ सिँढी चढ्नुहुन्छ, माने कि 22 फुटको सिँढी छ अरे, एउटा कुनै पोलमा चढ्दै हुनुहुन्छ, राम्रो नराम्रो कुरा है, त्यहाँ खुड्किला हुन्छ नि त, ग्याप पनि हुन्छ। राम्रो विचार यानि खुड्किलामा पाइला राख्ने, नराम्रो यानि ग्यापमा राख्ने। तपाईँले ग्यापमा राख्नु भने तपाईँ लड्नुहुन्छ, तर खुड्किला राख्नु भने तपाईँको के चाहिँ 22 के 50 फुट पनि चढ्नु सक्नुहुन्छ। सो अलवेज बी पोजिटिभ क्या, राम्रो नै जाने हो, मोटिभेसन गर्ने हो, राम्रैमै जाने हो, मोटिभेसन गर्ने हो। नराम्रो विचार राख्ने नगर्नु। त्यसले त्यो नराम्रो विचार राख्ने व्यक्ति पनि पछि दानवी स्वभाव र उसको त्यो कल्चरमै जान्छ, त्यो स्वभाव नै बढिरहेको छ। उसले आफूलाई चेन्ज गर्न चाह्यो भने चेन्ज गर्न सक्दैन है, किनभने एनी टाइम ऊ नेगेटिभ छ। चेन्ज गर्न आफूले आफूलाई चेन्ज गर्न धेरै गाह्रो हुन्छ। सो बी अलिक पोजिटिभ, ठिक छ, नबोल्नुहोस्, नभन्नुहोस्, या के विचार खराब बोल्न चाहन्छु भने पनि मैले किन यसो खराब बोलेको छु, के छ त्यस्तो खराब बोल्नेमा मेरोमा भन्ने कुरा आफूलाई सोच्नुहोस् होइन। नै त्यो तपाईँको त्यो कल्चरले तपाईँलाई नै सिद्ध्याउँछ धीरे धीरे। ठिक छ, यहाँ केही नहोला अरे, तपाईँको व्यवहार दुनियाँ ठाउँमा हुन्छ नराम्रो विचार राख्नेहरूको होइन, त्यहाँबाट तपाईँ पक्का पनि मात हो, त्यहाँ कुनै उनी छैन। सो राम्रो गर्ने, राम्रो ठाउँमा टेके राम्रै हुन्छ, नराम्रो ठाउँमा नटेके। जस्तै मैले यहाँ कतिलाई मेसेज पठाएँ नि इक्जाम्पल, फल्ना मान्छेले यसो यसो त्यहाँ एउटा मैले त्यसलाई कमेन्ट छाने, त्यो व्यक्ति वञ्चित हुन्छ। अब सर म त यसरी डुबेँ, या म सर यसरी फसेँ, या सर म कुन किनौँ या कुन के सुझाव पाऊँ, तेरीमा टोक्ने भइहाल्छ, त्यहाँ पाउँदै पाउँदैन।
परेन परेन, यो विषय धेरै लामो कुरो, यहाँ कुरो मिलिसक्यो।
ल ल सर्किटज्यू आउनुहोस्, लगाउनुहोस् आफ्नो विचार। ल
होइन, कुरो मिलाउनु सरहरू, कुरो कुरो चाहिँ
मिलिसक्यो यहाँ। चार। ओहो कङ्गालजी के छ हो सर?
सर नमस्कार, सर नमस्कार। कुरो चाहिँ नि मिलाउनुहोस् तपाईँहरू।
नमस्कार, नमस्कार। कुरो मिलिसक्यो यहाँ च्याटमा, हामी हल्ला गरेर काम छैन।
यहाँ आएर ड्याङ ड्याङ डुङडुङ पार्ने चाहिँ कसैले नगरौँ।
उहाँले निकै
एउटा कुनै विशेष वस्तुमा कुरा गर्नुहोस्। ए शङ्ख मादल ड्याङ डुङ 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 टाइपको चाहिँ हो भने चाहिँ म तलै बस्छु, तपाईँहरू चाहिँ मजा लिनु होला है। मलाई चाहिँ
होइन होइन विनोद सर, आदरणीय विनोद सर, आज चाहिँ तपाईँकै सुन्ने भनेर चाहिँ नि आएको हामी है।
मैले सुनाएको धेरै सुनाइसकेँ, अहिले सुनाएको भर्खर आउनुभयो, अरू पनि गरौँ न, सबैलाई ज्ञान छँदैछ।
हजुर
आफ्नो विषय कुराहरूलाई चाहिँ अगाडि बढाउनुहोस्।
हजुर
सेयर मार्केटसम्म
हजुर। म चाहिँ नि पोर्टफोलियो झन्डै झन्डै खाली गरिसकेँ, 1985 गरिरहेको छु क्यारे चाहिँ नि।
कि कङ्गालजी, अनि 2200 पुराको छ। अनि त्यो स्टकलाई अनि हामी 1800 होइन 1700मा एक्जिट गर्ने भने अनि पोर्टफोलियो खाली गरिदिने सर भएन नि सर, के गरे यो?
कङ्गालजीलाई एउटा सुझाव छ, कङ्गाल भनेर नाम नराख्नुहोस्। हेर्नुहोस् यो नाम तपाईँलाई थाहा छ नि, जस्तो नाम त्यस्तै हुन्छ भनेर। मान्छेहरूले त न्युमेरिकलमा त जब नाम चेन्ज गर्छन् मान्छेहरूले राम्रोको लागि। तपाईँ कङ्गाल राख्नुहुन्छ भने तपाईँलाई भगवान्ले कङ्गालै जिन्दगी त कङ्गालै चाहन्छस् म के गर्नु भनिदिन्छन् भगवान्ले।
अँ,
सो कङ्गालबाट निक्लिनु यार राख्नुहोस्।
होइन यस्तो छ, मेरो नागरिकतामा चाहिँ धनप्रसाद छ, धनप्रसाद शर्मा हो मेरो नाम चाहिँ नि। तर म कहिले पनि धनी हुन सकिनँ, हेर्नुहोस् है।
हुन्छ, ढिलो चाँडो सबै हुन्छ, टाइम लाग्छ। जो व्यक्ति पनि
यहाँ मैले चार्ली मुङ्गर, वारेन बफेट लगायतको नाम गरेको साथीहरू पनि देखाएको छु। उहाँहरू चाहिँ कर्णालीमा डुब्नुभयो भन्ने कुरो पनि आएछ कि सरहरू है। गाह्रो छ हेर्नुहोस्, यस्तो सब चाहिँ नि माथि आयो।
त
वारेन बफेटहरू।
तपाईँलाई छ नि कङ्गालजी, कङ्गालजीलाई अब हजुरलाई जिम सुमन बनाउँछु, तपाईँलाई जिम साइमन बनाउँछु, धन्य नमान्नु।
हजुर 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 एकदम।
हाम्रो विनोद सरले बनाउनुहुन्छ तपाईँलाई।
सरहरू यसो गरौँ न, हामी विषयवस्तुपट्टि बढी केन्द्रित रहौँ सर। हाम्रो सन्दर्भ राष्ट्र ब्याङ्कले कर्णाली विकास ब्याङ्कलाई कारवाही गरेको विषयलाई सन्दर्भ जोडेर गरिएको थियो र पछिल्लो क्रममा खराब लोन कर्जाहरूको प्रतिशत बढिरहेको विषयलाई पनि कुरा सन्दर्भ बढिरहेको थियो।
पक्कै पनि पक्कै। ओके सर।
त्यही विषयमा हाम्रो छलफल चलिरहेको थियो र भोलिको दिनमा यो समाचार आइरहँदाखेरि बजारलाई अझ हामीले कसरी चाहिँ अगाडि बढ्न सक्ला र भोलिको दिनमा हामी लगानीकर्ताहरूलाई चाहिँ कतिको आश्वस्त गर्न सक्ला, यो विषयमा सेभेन लगायत राष्ट्र ब्याङ्कले पनि हामीलाई चाहिँ जुन लगानीकर्ताहरूलाई एक किसिमको धोकाधडी गरिरहेको अवस्थामा चाहिँ हामी कसरी सजग रहेर अगाडि बढ्नु पर्ला भन्ने विषय सन्दर्भ हाम्रो जोडिरहेको थियो। यो।